हेर्नुहोस् यो के हो, यहाँ देखौँ के हो यो, हेर्नुहोस्। तपाईँ तलब मात्रै खाने कि स्कुलको पनि हेरचाह गर्नुहुन्छ?
कोठा फोडेको छ। हामी तलब यो यसको तलब खाने होइन नि, हामीले यसको तलब खाने होइन, हामीले त पढाउने।
यसको खाने होइन, तपाईँको जिम्मेवारी भइसकेपछि तपाईँले स्कुललाई
बिदाको समयमा हामी यसको जिम्मेवारी
अनि पहिला घेरबार गर्ने कि होइन? अनि यो तपाईँले यहाँ हेर्नु, यता हेर्नुहोस्, आउनुहोस्। यो तपाईँको स्कुल हो कि वेश्यालय हो कि जाँड भट्टी यहाँ रक्सी खाने ठाउँ हो? यो हेर्नुहोस्, चुरोटको बट्टाहरू हेर्नुहोस्, तास हेर्नुहोस्। के भन्नुहुन्छ, को भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँले?
नै ठिक छ, यो लामो बिदा भयो होइन। यसमा अब यो अलिकति घेरबारको व्यवस्था पनि छैन विद्यालयमा।
हजुर,
लामो बिदामा अलिकति सरहरू पनि आफ्नो उसमा गए। अब यसलाई सचेत गराउनु लागि हामी एउटा फरक
मैले समातेको छु, तिनजना मैले रङ्गे हात समातेको छु, म भिडियो छ मसँग।
हो, त्यो जानकारी गराउनु होला हामी।
उता हेरेँ, उता हेर्नुभयो क्लास कक्षा 3 हेर्नुभयो, 5 हेर्नुभयो। आउनु न एकचोटि जाऊँ न तपाईँ। हेड सरलाई पनि बोलाउँ न, हेड सरलाई पनि आउनु मलाई। कक्षा कोठा कतिजना विद्यार्थी छ यहाँ? एक्लै हो, पहिलो दिन हो, एकजना मात्रै रहेछ। यो कति कक्षा? कक्षा 5 हेरेर सफा गरायो कि त्यस्तै छ त्यो?
त्यस्तै होला
यो जुन हिजो कक्षा 5 मैले हिजो देखाएको क्लासरुम हो, यो यताबाट फोडेर आएछन्। मैले रङ्गे हात पनि समातेको छु। हेड सर माथि आउँदैछ एकचोटि, हेर्नुहोस् माथि जानुहोस् होइन, एकचोटि अगाडि आउनु, एकचोटि मलाई कुरा गरिदिनु सर। यो हुनुको सबभन्दा कारण के रहेछ अध्यक्ष?
कारण त अब मेन त व्यवस्थित
तपाईँ त यहाँ दोस्रो पटक तपाईँ ऊ भएको हो कि होइन, अध्यक्ष भएको हो कि होइन?
हो हो एकदम
ल हेर्नु त, यो बेइज्जत होइन यो?
अलिकति व्यवस्थित छैन लामो समयमा। यहाँको अलिकति हाम्रो लोकल मान्छे पनि त्यति चाहिँ भनौँ न संस्थाप्रति माया नभएको, विद्यालयप्रति माया नभएको, गाई गोरु छाडा छोड्ने, यतातिर चाहिँ भनौँ न तोडफोड गर्ने, यहाँको हामी नै लोकल मान्छे हो जस्तो लागेको। हामीले एउटा योजनाको माग गरेका छौँ, एकदम व्यवस्थित गर्ने, यहाँको छाडा गोरुलाई एकदम नियन्त्रण गर्ने। अर्को कुराहरू
कहिलेसम्म बन्छ घेरबार? कहिले यत्रो बिल्डिङ त बन्यो, एउटा घेर बनाउन सक्नु भएन?
घेरबारको कुरा त अब योजनाको हकमा पनि हामी पनि लागिरहेका छौँ।
यत्रो बिल्डिङ बरु एक कोठा कम बनाएर घेरबार गर्न सकिँदैन पहिलेदेखि नै?
बिल्डिङको कुरा र घेरबारको कुरा धेरै हामी पहल गरिरहेको छौँ त, लागिरहेको छौँ भने नि।
तपाईँ कहिलेसम्म हुन्छ, कहिलेसम्म लाग्नु?
अब तत्काल हाम्रो योजना चाहिँ एउटा अस्ति नै सिफारिस गरेर पठाएका छौँ। त्यो घेरबारको एउटा मेन एउटा छाडा गोरुलाई एउटा नियन्त्रण गर्ने के अरे उसमा लागिरहेका छौँ भयो।
विश्वविद्यालय धेरै भयो नि त विद्यालयभन्दा पनि।
यो म एउटा स्वीकार छु, भन्नु हुने कुरा होइन, तर यहाँको एउटा भनौँ न यहाँको स्थानीय मान्छेले एउटा सचेत संस्थाप्रति एउटा
तपाईँ मैले भने मान्नुहुन्छ भने यहाँ सिसिटिभी राख्नुहोस्, धेरै खर्च हुँदैन, त्यसको लागि पैसा स्कुलमा पनि होला। तपाईँ 30-35 हजार रुपियाँ सिसिटिभी चारैतिर राख्नुहोस्, त्यसपछि त्यहाँको मान्छेलाई समाउनु, को को आएको छ क्लास रुममा राख्नुहोस् होइन, मेन मेन ठाउँमा राख्नुहोस्, त्यसरी निगरानी तपाईँलाई अहिले सजिलो बाटो।
एकदम यसलाई कसरी चाहिँ
अर्को पालिदेखि यस्तो नहोस्, यहाँ सकेसम्म यहाँको बजेट आएर घेरबार होस्, सिसिटिभी बनोस्, अर्को पालिसम्म एकदमै खतम भइसकेको छ है, यस्तो गर्नु भएन।
हाम्रो हातबाट हामी त यसको खत्तम स्थितिलाई हामी अगाडि बढाउनु पर्छ।
यहाँ हेर्नुहोस्, त्यता स्कुललाई नै टोइलेट बनाएको छ।
माथिबाट
मैले तपाईँलाई हिजोको भिडियो देखिसकेँ। जताततै यहाँको मान्छेहरू नै भेडा छ क्या, एक नम्बर भेडा भनेको यहाँको स्थानीय मान्छेहरू, जुन स्कुल आफू पढेको स्कुललाई होइन के बनाएका छन् क्या यहाँका स्थानीयका मान्छे। कोही यस्ता भनाउँदा जुन विकृति यो समाजको कुसंस्कार गर्नेहरूले स्कुल खतम बनाइसकेको छ। दर्शकबिनहरूलाई स्वागत छ। तपाईँले भिडियो हेरिसक्नुभयो। म आज स्कुल लागेको छ, यहाँ कोहीलाई भेटाउँछु होला र यहाँ वि.व्य.स. सदस्य कोहीलाई भेटाउँछु होला। भिडियो हेरेर तपाईँलाई कस्तो लागिरहेछ त्यो त थाहा पाइसक्नुभयो। आउनुहोस्, म तपाईँलाई स्कुलमा लिएर जान्छु। यो रहेको छ स्कुल। अब म एकछिन यता जान्छु। अब कक्षा कोठा कतिजना विद्यार्थी छ यहाँ? एक्लै हो, पहिलो दिन हो, एकजना मात्रै रहेछ। यो कति कक्षा? कक्षा 3। कक्षा 3मा एकजना आएको रहेछ स्कुलमा। कक्षा 2मा कतिजना आएको छ? कतिजना छ स्कुल विद्यार्थी? यहाँ 1 2 3 4वटा ब्याग छ, 4जना होला भयो भने अरे, यहाँ छैन धेरै। अब आउनुहोस्, म तपाईँ कक्षा 1मा एकजना पनि आएको छैन। यो भयो हाम्रो स्कुल। म तपाईँहरूलाई सिधै यताको छ स्कुलतिर आउनु आउनु यता। नमस्ते सर, सबैलाई नमस्ते। के छ, आराम हुन्छ? उता हेरेँ, उता हेर्नुभयो क्लास कक्षा 3 हेर्नुभयो, 5 हेर्नुभयो। आउनु न एकचोटि जाऊँ न तपाईँ। मैले हाम्रो हेड सरलाई पनि बोलाउँ न, हेड सरलाई पनि आउनु मलाई।
कक्षा 5 मा जाँदैछौँ होइन अध्यक्षज्यू। आज पहिलो दिन हो स्कुल लागेको।
पहिले
हजुर, अगाडि अगाडि आउनु अगाडि पहिला त्यो हेरौँ अनि कुरा गरौँ न त एकचोटि। विद्यार्थीहरू कति छ आज?
विद्यार्थी
थुप्रै छ, आधी मात्र।
विद्यार्थीहरूले
पहिलो पहिलो दिन भएर
पहिले
कक्षा 5 हेरेर सफा गरायो कि त्यस्तै छ त्यो?
त्यस्तै होला, आज पहिलो
तपाईँले हेर्नुभयो?
मैले पनि हेरेको अघि
बाहिरतिर रेकर्ड भइरहेछ। मैले तपाईँलाई हिजो यहाँको देखाएको छु सबै। कक्षा 5 मा छिर्छु म। अध्यक्षज्यू, हाम्रो हेड सरलाई पनि देखाउँछु म अहिले। सफा गर्यो क्लास त्यस्तै छ। आउनुहोस्, हेड सरलाई आउने, सरलाई आउने। यो जुन हिजो कक्षा 5 मैले हिजो देखाएको क्लासरुम हो,
के अरे
यो यताबाट फोडेर आएको छन्। मैले रङ्गे हात पनि समातेको छु। हेड सर माथि आउँदैछ एकचोटि। कक्षा 5 हिजो म झ्याल खोलिदिन्छु। झ्याल खोला, सबै झ्याल खोला। यहाँ हेर्नुहोस्, यो के हो? यहाँ देखाउँ के हो यो, हेर्नुहोस्। देख्नुभयो? हेर्नु आउनु, देखाउनु न यहाँ सर, हेर्नु यहाँ तपाईँको स्कुल हेर्नु, तपाईँको स्कुल हेर्नु यहाँ। यो के हो यो?
जिम्मेवारी त अब हामीले गर्नु दिँदैन नि। अब यो कोठा फोडेको छ, अब तलब यो यसको तलब खाने होइन नि हामीले, यसको तलब खाने होइन, हामीले त पढाउने बिदाको समयमा हामी यसको जिम्मेवारी
तपाईँ तलब मात्रै खाने कि स्कुलको पनि हेरचाह गर्नुहुन्छ? यसको खाने होइन, तपाईँको जिम्मेवारी भइसकेपछि तपाईँले स्कुललाई अनि पहिला घेरबार गर्ने के।
नि त।
अनि यो तपाईँले यहाँ हेर्नु, यता हेर्नुहोस्, आउनुहोस्। यो तपाईँको स्कुल हो कि वेश्यालय हो कि जाँड भट्टी यहाँ रक्सी खाने ठाउँ हो? यो हेर्नुहोस्, चुरोटको बट्टाहरू हेर्नुहोस्, तास हेर्नुहोस्। के भन्नुहुन्छ, को भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँले?
नै ठिक छ। यो लामो बिदा भयो होइन, यसमा अब
हजुर,
बिदाको समयमा कसले
यो अलिकति घेरबारको व्यवस्था पनि छैन विद्यालयमा। लामो बिदामा अलिकति सरहरू पनि आफ्नो उसमा गए। अब यसलाई सचेत गराउनु लागि हामी एउटा
मैले समातेको छु, 3जना मैले रङ्गे हात समातेको छु। म भिडियो छ मसँग।
त्यो जानकारी गराउनु होला, हामी त्यसलाई चाहिँ कारवाही गर्नको लागि हामी तयार।
कारबाही गर्नुपर्छ, तर हेर्नु, यो हेर्नु न, यो हेर्नु त, यो वेश्या यसको तलब खानुभयो भन्ने कुरा होइन कि तपाईँ बिदाको टाइममा एकचोटि स्कुल चेक गर्न आउनुभयो कि नै?
यसको तलब खाएको
मान्छे हो
बिदाको बेला एकचोटि स्कुल आएर हेर्नुभयो कि भएन? तपाईँ आएर हेर्नुभयो?
आएको त धेरैचोटि आएर हेरेको छौँ। अब यो कोठाको
त्यो झ्याल फोडेर चाहिँ हेर्नुभयो? अलि बलियो बनाउन सक्नु भयो भने झ्याललाई
हाम्रो उसमा हुन्छ त यो
कस्तो, कसले बनाउँदै यो झ्याल, कसले बनाउने?
बनाउने अभिभावकको जिम्मेवारी हुन्छ, विद्यार्थीको जिम्मेवारी हुन्छ, तपाईँहरू जस्तो पत्रकारको जिम्मेवारी हुन्छ, राज्यको जिम्मेवारी हुन्छ, सबैको जिम्मेवारी हुन्छ यो होइन।
त्यो त सबैको हुन्छ। त्यो झ्याल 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 फोड्यो एकचोटि तपाईँले हेर्नुभयो, तपाईँले हेर्नुभयो
हेरेर के गर्ने त अब
एकचोटि राति होइन, यहाँ म एक दिन आएँ, दुई दिन आएँ, म हेरिरहेको छु, यहाँनिर हेरिरहेको थिएँ।
गरेको होइन यो स्टाफहरूबाट गरिएको कुरा होइन यो। अभिभावक त्यस्तै अनैतिक व्यक्तिबाट गरिएको कुरा होला यो।
हजुर, एकचोटि बाहिर बाहिर अवश्य एकचोटि बाहिर आउनु, बाहिर बसेर कुरा गरौँ। ओके, म अहिले रिलचौर माविमा छु। तपाईँलाई मैले हिजोदेखि देखाइसकेको छु यो भिडियो अनि यो फोटो भिडियोहरू सबै देखाइसकेको छु होइन। अब यसको समाधान के? तपाईँले यहाँ हेर्नुहोस्, यहाँ अब मान्छे कसरी छिर्छ के गर्छ होइन, अनुमति बिना लिएर आयो भनेर धेरै कुरा भएको छ। यहाँदेखि 24 घन्टा गोरु आएर यहाँ स्कुलमा चरेर बस्छन् क्या। तर यहाँ कहिले आफ्नो सरहरूले कहिले पनि सरहरू कसले भन्ने अब कसको जिम्मा हो, तर यही होइन कहिले पनि मैले के रोगेर देख्दिनँ क्या। यहाँ हेर्नुहोस् सबै जताततै, अझ जताततै हगेर राखेको छ। यता मुनि हेर्नुहोस्, माथि जानुहोस् होइन।
सरको अलिक व्यवस्थित
एकचोटि अगाडि आउनु, एकचोटि मलाई कुरा गरिदिनु सर। यो हुनुको सबभन्दा कारण के रहेछ अध्यक्ष?
कारण त अब मेन त व्यवस्थित छैन विद्यालय।
तपाईँ त यहाँ दोस्रो पटक तपाईँ ऊ भएको हो कि होइन, अध्यक्ष भएको हो कि होइन?
हो हो हो, एकदम
ल हेर्नु त, यो बेइज्जत होइन यो?
अलिकति व्यवस्थित छैन लामो समयमा। यहाँको अलिकति हाम्रो लोकल मान्छे पनि त्यति चाहिँ भनौँ न संस्थाप्रति माया नभएको, विद्यालयप्रति माया नभएको, गाई गोरु छाडा छोड्ने, यतातिर चाहिँ भनौँ न तोडफोड गर्ने यहाँको आफ्नै लोकल मान्छे हो जस्तो लाग्छ।
यहाँ यस्तो यत्रो छ, मसँग छ, तपाईँलाई प्रुफ म देखाउन तयार छु।
तपाईँसँग त्यो प्रुफ छ भने त्यो हामीलाई उपलब्ध गराइदिनु होला। अनि चाहिँ त्यसको चाहिँ हामी अगाडि चाहिँ पहल चाल्दै कसरी
अनि अब यो यहाँसम्म यो वर्ष मात्रै भएको होइन, म जहिले दसैँमा आउँदा मैले देखिरहेका कुराहरू हुन् होइन।
छ त्यो हामी देखिरहेको।
अब यसलाई सुधारको बाटोमा कसरी लैजानुहुन्छ तपाईँले?
सुधारको बाटोमा अब हामी एउटा घेरबारको हामीले एउटा योजनाको माग गरेका छौँ, एकदम व्यवस्थित गर्ने, यहाँको छाडा गोरुलाई एकदम नियन्त्रण गर्ने। अर्को कुराहरू
कहिलेसम्म बन्छ घेरबार? कहिले यत्रो बिल्डिङ त बन्यो, एउटा घेरा बनाउन सक्नु भएन?
घेरबारको कुरा त अब योजनाको हकमा पनि हामी पनि लागिरहेका छौँ।
यत्रो बिल्डिङ बरु एक कोठा कम बनाएर घेरबार गर्न सकिँदैन पहिलेदेखि नै।
बिल्डिङको कुरा र घेरबारको कुरा धेरै हामी पहल गरिरहेको छौँ त, लागिरहेको छ भने नि।
तपाईँ कहिलेसम्म हुन्छ, कहिलेसम्म लागु?
अब यो तत्काल हाम्रो योजना चाहिँ एउटा अस्ति नै सिफारिस गरेर पठाएका छौँ, जो घेरबारको एउटा मेन एउटा छाडा गोरुलाई एउटा नियन्त्रण गर्ने के अरे उसमा लागिरहेका छ। बाँकी अर्को कुरा के छ भनेदेखि अब नाइट ड्युटीहरू गर्ने एउटा भनौँ कि त आवश्यक आय स्रोत हुनु पऱ्यो।
नाइट ड्युटी होइन, मैले दिउँसै भेटाएको छु हिजो, रङ्गे हात समातेको छु, दिउँसै भेटाएको छु मैले।
बिदाको टाइममा हुनसक्छ सरहरू अब बिदामा गए अब चाहिँ हो म पनि टाइम टाइममा आएर हिँडिरहेको हुन्छु, हेरेर आउँछु।
तपाईँ पनि यसो, तपाईँ पनि यहीँको स्थानीय लोकल भइसकेपछि तपाईँ पनि त्यत्रो त्यो अस्तिदेखि नै थियो एक महिनादेखि।
अब म भएको बेला त मैले देखिनँ, म त सरी माग्न चाहन्छु, किन भनेदेखि म भएको बेला छैन, नभएको बेला हुनसक्छ, राति यताउति पनि भएको हुनसक्छ, दिउँसो पनि कोही नभएको, त्यस्तो चाहिँ भनौँ न अब मूर्ख के अरे केटाहरूले गरेको हुनसक्छ भयो, यो म एउटा स्वीकार्छु, नहुने कुरा होइन।
यो त वेश्यालय धेरै भयो नि त विद्यालय भन्दा पनि।
तर यहाँको एउटा भनौँ न यहाँको स्थानीय मान्छेले एउटा संस्थाप्रति एउटा
तपाईँ मैले भने मान्नुहुन्छ भने यहाँ सिसिटिभी राख्नुहोस्, धेरै खर्च हुँदैन, त्यसको लागि पैसा स्कुलमा पनि होला। तपाईँ 30-35 हजार रुपियाँ सिसिटिभी चारैतिर राख्नुहोस्, त्यसपछि त्यहाँको मान्छेलाई समाउनु, को को आएको छ क्लास रुममा राख्नुहोस् होइन, मेन मेन ठाउँमा राख्नुहोस्, त्यसरी निगरानी तपाईँलाई अहिले सजिलो बाटो हो।
एकदम यसलाई कसरी चाहिँ न्यूनीकरण गर्ने, यसलाई कसरी उ गर्ने भन्ने हामी प्रत्येक दिन बस्दैछौँ, यसको पहल चाल्दैछौँ, हामी लागि परेका छौँ, नलागेको होइन।
त्यो त
तर यो विद्यालयको अवस्था एकदम नाजुक छ, केही परिवर्तन हुँदै आएको छ, एक्कासी सबै चिज हुने एक्कासी हुँदैन।
हुन्छ।
अझ कि भवन बन्यो, भवनको साथसाथै एउटा भवनको घेरबार किन बनेन भन्ने एउटा कुरा आयो। यसमा चाहिँ तुरन्त एउटा आय स्रोत नभएसम्म, बजेट नभएसम्म चाहिँ यो व्यक्तिले निर्माण गर्न सकिने कुरा होइन। संस्थाप्रति चाहिँ एउटा ठुलो बजेट, अब यत्रो तपाईँको अब तत्काल लगाएको अब के अरे खेल मैदानमा वाल चाहिँ भत्किरहेको छ, यसलाई पनि सुधार्ने। अब छाडा गोरु छन्, हाम्रो मान्छे एउटा के छ भनेदेखि अब यहाँ आएर गोरु छाड्ने यताउति गर्ने कि त्यहाँ ड्युटीवाला राख्नुपर्छ होइन, उसलाई पनि एउटा स्केल स्यालेरी दिनु पऱ्यो, पारिश्रमिक दिनु पऱ्यो।
स्यालेरी दिनु पर्यो, तपाईँले सिसिटिभी राख्यो भने केही फरक पर्दैन होइन।
हामी लागिरहेको
ल तपाईँ गर्नुहोस् है, अर्को पालि मैले नदेख्नु पर्यो। हाम्रो हेड सर हुनुहुन्छ यता, कति भयो तपाईँ हेड सर भएको यता?
मलाई लगभग चाहिँ त्यसो 9 महिना च्याम्पियन पुग्नु भएको
9 महिना पुग्यो होइन।
9 महिना पुग्नु।
तपाईँ आइसकेपछि के के गर्नुभयो स्कुलमा? कस्ता छन् तपाईँका विद्यार्थीहरू?
मैले आइसकेर उल्लेखनीय काम त्यस्तो सुधारात्मक कामहरू चाहिँ त्यस्तो चाहिँ देखिने कामहरू त्यस्तो गर्न सकिरहेको छैन। 11, 12 चाहिँ सञ्चालनमा आयो।
11 12 सञ्चालन मात्रै आएकै विद्यार्थी पनि छन् तपाईँको स्कुलमा?
विद्यार्थी भर्ना भयो भने भर्ना भएन भने अब कहाँ अघिल्लो वर्षमा भर्ना भयो, अब 12मा चाहिँ 24 जना छन् अहिले यसपालि छैन।
अघिल्लो वर्षदेखि भएको होइन र? 12 24 आइरहने विद्यार्थीहरू, टिचरहरू छ?
अहिले बिदाको समयमा त आउँछ त,
बिदाको समय होइन, अब सुरु भयो नि त, भोलिदेखि त आउँछन् होला नि त, पक्कै पनि आउँछन्।
भोलि आउँछन् त, आउँछन् त।
टिचरहरू पनि छ 11 12 पढ।
विद्यार्थीहरू धेरै विद्यार्थीहरू आज आइसक्यो, सरहरू आइसक्नु भएको छ। अब रेगुलर पढाइ हुन्छ त। अब
अब स्कुलको हालत यही रहन्छ कि अझ सुधार्नुहुन्छ? अलिकति लाज भन्ने छ कि छैन हजुरहरूलाई?
सुधारिन्छ नि, सुधारिन्छ नि, सुधारिन्छ नि। कस्तो लाजको कुरा गर्नुहुन्छ तपाईँ?
हेर्नु न, यो भएन नि त, गर्नु पऱ्यो नि त, यो घेरबार गर्नु पऱ्यो नि त।
अब त्यो वेश्यालयका कुराहरू कसले भनौँ न, अब त्यो वेश्यालय बनायो कसले बनायो त?
बनाएको छ त बेसाले, प्रुफै छ त, हामी यत्तिकै बोल्दैनौँ, हेर्नुहोस् बिना प्रुफ हामी बोल्दैनौँ।
सरहरूले त बनाएको होइन नि त, स्टाफहरूले बनाएको होइन नि, बनायो होला यहीँको विद्यार्थीहरूले बनायो होला।
तपाईँको कर्तव्य चाहिँ के हो?
कसले कर्तव्य त्यो प्रत्येक विद्यार्थीको आमा बुवासँग पनि त्यत्तिकै जिम्मेवारी हुन्छ।
एकचोटि आएर स्कुल हेर्नुभयो बिदामा? हेर्नुभयो स्कुल?
प्रत्येक विद्यार्थीले कुन बेला कति वेश्यालय के गर्छ कसो गर्छ भनेर थाहा छैन।
नै, तपाईँले स्कुल हेर्नुपर्छ, आउनुपर्छ, स्कुल हेर्नुपर्छ।
मजाले आइरहेको छु, बिदाको समयमा पनि आइरहेको छु, देखिरहेको छु। गरेर पनि हामीले गर्ने कुरा ए तपाईँको यहाँ घेरबाती राज्यको पनि त्यत्तिकै जिम्मेवारी हुन्छ।
देख्नुभयो, हेर्नु न, यहाँ गाई गोरुले हगेको गोबर यहीँ छ, यता छ।
तपाईँ जस्तो पत्रकार पनि, तपाईँ जस्तोको जतिको पत्रकारको पनि जिम्मेवारी त्यत्तिकै हुन्छ त।
तपाईँ स्कुलमा होला त बजेट, स्कुल तपाईँ त्यही त जिम्मेवारी भयो त, मैले घचघचाउन आएको नि त, अरू आयो कोही?
अहिले आउने त्यही हुन्छ त। अब तपाईँको हेर्नुहोस्, घेरमा छैन, खुल्ला छ।
कोही आयो अरू?
अब यो खुल्ला समयमा चाहिँ अब को विद्यार्थी राति कतिखेर को मान्छे कहाँ कहाँ बस्यो थाहा हुन्छ त हामीलाई नि। अब बिदाको समयमा
अब ठिक छ, यो अर्को पालि त्यो म तपाईँहरूलाई प्रुफ पनि भिडियो प्रुफ मसँग छँदैछ, कारवाही गर्ने भयो भने गर्नुहोस्।
I will be ready, हामी तयार छौँ, तयार छौँ हामी
रेडियो होइन, ठिक छ। अर्को पालिदेखि यस्तो नहोस्, यहाँ सकेसम्म यहाँको बजेट आएर घेरबार होस्, सिसिटिभी बनोस्, अर्को पालिसम्म एकदमै खतम भइसकेको छ है, यस्तो गर्नु भएन।
हाम्रो हातबाट मजाले तयार छौँ हामी। त यसको खत्तम स्थितिलाई हामी अगाडि बढाउनु पर्छ, प्रतिबद्ध छौँ।
यहाँ हेर्नुहोस्, त्यता स्कुललाई नै टोइलेट बनाएको छ, मैले तपाईँलाई हिजोको भिडियो देखिसकेँ। जताततै यहाँको मान्छेहरू नै भेडा छ क्या, एक नम्बर भेडा भनेको यहाँको स्थानीय मान्छेहरू, जुन स्कुल आफू पढेको स्कुललाई होइन के बनाएका छन् क्या यहाँका स्थानीयका मान्छे, कोही यस्ता भनाउँदा जुन विकृति यो समाज कुसंस्कार गर्नेहरूले स्कुल खतम बनाइसकेको छ। दर्शकबिनहरू, केही विवेचकको पनि कमजोरी छ, केही टिचरहरूको पनि कमजोरी होला, आफ्नो ठाउँमा होला सबै। तर तपाईँ स्थानीय जुन जुन यहाँ यो ठाउँमा बस्ने यो स्कुललाई यस्तो नगर्नु हुनु भने तपाईँमा पनि चेतना हुनु जरुरी छ एकदमै। स्कुल एकदमै खतम छ। ओके, अरू केही भन्नु छैन, बाँकी अर्को पालि आउँदाखेरि यो स्कुल राम्रो बनेको देख्न पाऊँ। Okay, thank you so much.